एससी इक्जामको तयारी गरिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत गर्न चाहन्छु। क्लास 10 म्याथ सिरिज अन्तर्गत आजको यस डे 8 भिडियो सिरिजमा सुदूरपश्चिम प्रदेशमा सोधिएको 2080 सालको एससी इक्जामबाट क्वेसन नम्बर 1 लिएर उपस्थित भएको छु। एससी इक्जामको कुरा गर्नुपर्दा विद्यार्थी भाइ बहिनीहरू, क्वेसन नम्बर 1 मा च्याप्टर सेटबाट जम्मा 6 मार्क्स अर्थात् 6 मार्क्सको क्वेसनहरू सोधिने गर्दछ। सब क्वेसन ए को 1 मार्क्स, बी को 1 मार्क्स, सी को 3 मार्क्स र डी को 1 मार्क्स गरेर टोटल 6 मार्क्सको क्वेसन सोधिन्छ। अब हामी हेरौँ 2080 सालको सुदूरपश्चिम प्रदेशबाट क्वेसन नम्बर 1, कक्षा 10 मा अध्ययनरत 45 जना विद्यार्थीलाई गणित र अङ्ग्रेजी दुई विषयमध्ये कुन मनपर्छ भनी सोधिएको सर्वेक्षणबाट प्राप्त नतिजा अथवा विवरणलाई चाहिँ यहाँ बक्समा प्रस्तुत गरिएको छ। A survey has conducted among 45 students of grade 10. Findings are presented below भनेको छ। यहाँ हामीले एउटा बक्समा दिएको छ कि 11 जनाले गणित मात्र मात्र मन पराउँछन्। 11 students like mathematics only. 13 जनाले अङ्ग्रेजी मात्र मन पराउँछन्। 6 जनाले यी मध्ये कुनै पनि मन पराउँदैनन्। 6 students do not like any of them. Sub question एमा the set of students who like mathematics by M and English by E. मानौ एम र ई ले क्रमशः गणित र अङ्ग्रेजी मन पराउने विद्यार्थीहरूको समूहलाई जनाउँछन्। Let M and E be the set of students who like mathematics and English respectively. हामीले क्वेसनमा दिएकै सङ्केतहरूलाई एम र ई लाई नै आधार मान्यौँ। Now total number of students, जम्मा विद्यार्थी भनेको 45 छ। नम्बर अफ you अर्थात् cardinality of U is equals to 45। 11 जनाले गणित मात्र मन पराउँछन्। 11 students like mathematics only. Only M is equals to 11. Only English अर्थात् इङ्ग्लिस मात्र मन पराउने 13। 6 जनाले यी मध्ये कुनै पनि विषय मन पराउँदैनन्। That is number of M union E complement is equals to 6। यो चाहिँ हामीलाई दिएको इन्फर्मेसन भयो। अब हामी क्वेसन सल्भ गर्छौँ स्टेप बाई स्टेप। यी दुवै विषयमध्ये गणित र अङ्ग्रेजी दुवै विषयमध्ये कुनै पनि मन नपराउने विद्यार्थीहरूको समूहलाई गणनात्मकतामा लेख्नुहोस् भनेको छ। The set of student who don't like of any of these both subject in cardinal notation. दुई विषय मन नपराउने विद्यार्थीहरूको गणनात्मकता, मन नपराउने भनेको चाहिँ के हो त यसको गणनात्मकता भन्दा cardinality of M union E complement is equals to 6 लेखिदिने। Cardinality of students who don't like both subject, that is number of M union E complement is equals to 6. अब हामी जाउँ सब क्वेसन बीमा। सब क्वेसन बीमा चाहिँ हामीलाई माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। दिएको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा the given information is shown in Venn diagram भनेर हामीले लेखिदिने र एउटा हामी अब यहाँ भेन डायग्राम प्रस्तुत गर्छौँ। भेन डायग्राम बनाउनु पर्दाखेरि सुरुमा युनिभर्सल सेटलाई रेक्टेङ्गुलर बक्समा रिप्रेजेन्ट गर्नु पर्यो र यो भित्र यसका सबसेटहरूलाई सो गर्नु पर्यो। यसका सबसेटहरू हामीले डिनोट गरेका छौँ कि एउटा एम छ, अर्को ई छ। फर्स्टमा हामीले के गर्छौँ भन्दाखेरि इन्टरसेक्सन, एम इन्टरसेक्सन ई खोज्छौँ। क्वेसनमा हामीलाई एम इन्टरसेक्सन ई को पार्ट दिएको छैन, छैन भने हामीले यसलाई चाहिँ सपोज गर्नुपर्छ। Number of M intersection E is equals to X suppose गरिदिने। अब हामी भरिदिन्छौँ यहाँ एक्स भयो इन्टरसेक्सन। यहाँनिर के छ भने अन्ली दिएको छ भने, अन्ली एम र अन्ली ई दिएको छ भने डाइरेक्ट त्यो नम्बर नै जस्ताको तस्तै राखिदिने। यो अन्ली नदिया भए चाहिँ, जस्तो 11 चाहिँ अन्ली नभएर नम्बर अफ एम मात्रै भए भए चाहिँ 11 माइनस एक्स हुन्थ्यो। यसमा धेरै विद्यार्थीहरू झुकिएको देख्छु म।
ध्यान दिने कि अन्ली दिएको छ भने डाइरेक्टली 11 लेखिदिने। त्यसै गरी अन्ली ई दिएको छ हामीलाई 13, डाइरेक्ट 13 लेखिदिने। एम युनियन ई कम्प्लिमेन्ट भनेको 6। यो भयो हाम्रो complete Venn diagram. Sub question सीमा प्रब्लम सल्भिङबाट 3 मार्क्सको क्वेसन सोधे हुन्छ। एक्सकै भ्यालु निकाल्नु, इन्टरसेक्सनै निकाल्नु भन्न पनि सक्छ, तर यहाँनिर चाहिँ हामीलाई गणित मन पराउने विद्यार्थीको कार्डिनालिटी निकाल्नुहोस् भनेको छ। गणित मन पराउने भनेको एम हो। अब एम भनेको हाम्रो यो सर्कलमा पर्छ भने यसमा त हामीले 11 प्लस एक्स हो एम भनेको। एक्सको भ्यालु फर्स्टमा फाइन्ड गर्छौँ, त्यस पछाडि मात्रै नम्बर अफ एम फाइन्ड गर्छौँ। अब एक्सको भ्यालु फाइन्ड गर्नको लागि हामी सबैभन्दा सजिलो वे भनेको कुन हो त विद्यार्थी भाइ बहिनीहरू? By using Venn diagram. Venn चित्रको प्रयोगबाट लेखिदिउँ। बाई युजिङ भेन डायग्राम भनिदिने। र भेन चित्रको प्रयोगमा के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू भन्दा जम्मा विद्यार्थी सङ्ख्या अर्थात् नम्बर अफ you भनेको हामीलाई कति दिएको छ? क्वेसनमा दिएको छ कि हामीलाई 45 दिएको छ। यहाँनिर हामीले number of U is equals to 45 राम्रो हुन्छ। नम्बर अफ you भनेको हामीसँग छ 45। अर you निकाल्नलाई only M plus only E plus number of M intersection E plus number of M union E complement, यो चारवटा पार्टलाई एड गरियो भने नम्बर अफ you आउँछ 45। अर हामीलाई भेन डायग्राममा हामीले चाहिँ भेन चित्रको प्रयोगबाट गरिरहेछौँ, बाई युजिङ भेन डायग्राम। त्यसैले भेन चित्रमै भएको नम्बर्सहरूलाई राखिदिने। अन्ली एम भनेको 11 छ, अन्ली ई भनेको 13, इन्टरसेक्सन एम इन्टरसेक्सन ई भनेको एक्स र कम्प्लिमेन्ट भनेको 6 is equals to 45। Or 11, 13 र 6ले 30 हुने भयो। 30 plus x is equals to 45 or x is equals to 45 minus 30 is equals to 15। यो x को भ्यालु आउनु भनेको हाम्रो के आयो त भन्दाखेरि number of M intersection E is equals to 15 आयो। अब हाम्रो यो x को जो पार्ट थियो यो चाहिँ हाम्रो आयो यहाँ 15। Therefore the number of students who like math मात्रै भन्दै मैले यो भनेको number of M is equals to कति भयो? भेन डायग्राममा हेर्नु, एम भनेको 11 plus x, 11 plus x, 11 plus x भनेको 15 आयो। यो भनेको हाम्रो हुन्छ 26। गणित विषय मन पराउने विद्यार्थी भनेर लेखिदिने। अब हामी जाउँ सब क्वेसन डीमा। अङ्ग्रेजी मन पराउने सबैले गणित मन पराएको भए, अङ्ग्रेजी मन पराउने सबैले भनेको चाहिँ अङ्ग्रेजी अहिले कतिजनाले मन पराउँछन्? अहिले चाहिँ number of E is equals to अहिले हाम्रो छ 13 प्लस एक्स छ, यो भनेको 13 प्लस 15 28 जना छन् है। अङ्ग्रेजी मन पराउने अथवा number of students who like English equals to 28 जना छ। यो 28 जना सबैले चाहिँ म्याथ पनि मन पराउँछु भनेको भए, if number of E is equals to 28 then के हुन्थ्यो? इन्टरसेक्सन हुन्थ्यो हाम्रो, एम इन्टरसेक्सन ई पनि हुन्थ्यो 28 हुन्थ्यो। किन? यो सबैले के मन पराएको थियो भने अङ्ग्रेजी पनि मन परायो र गणित पनि मन परायो, दुवै मन पराएको थियो भने इन्टरसेक्सन यो हुन्थ्यो। कस्तो प्रभाव पर्छ भन्दाखेरि कतिले बढ्यो कि घट्यो? डिफ्रेन्स अफ इन्टरसेक्सन, जो अगाडिको इन्टरसेक्सन थियो 15, अहिलेको इन्टरसेक्सन आयो 28, कतिले इन्क्रिज भयो र डिक्रिज भयो, कतिले बढ्यो या घट्यो त्यही कुरा लेखिदिने कि। अब डिफ्रेन्स हामी फाइन्ड गरौँ कि डिफ्रेन्स भनेको चाहिँ अहिले 28 छ, सुरुमा थियो यो 15 थियो भने कतिको डिफ्रेन्स भयो त भन्दा 13 को भयो। अब यही कुरा चाहिँ हामी कन्क्लुजनमा लेखिदिने कि देयरफोर यदि अङ्ग्रेजी मन पराउने सबैले गणित पनि मन पराएको भए दुवै मन पराउनेको कार्डिनालिटी अर्थात् एम इन्टरसेक्सन ई चाहिँ कतिले बढ्दो रहेछ? 13ले, 13ले बढ्दो रहेछ भनेर लेखिदिने। The cardinality of M intersection E is increase by 13। कतिले बढ्दो रहेछ? 13ले इन्क्रिज हुँदो रहेछ भनेर लेखिदिने। त्यसकारण एम इन्टरसेक्सन ई को गणनात्मकता 13ले बढ्ने रहेछ भनेर यसरी हामीले लास्टमा एन्सर लेखिदिने। 2080 सालको एसईई इक्जाममा सुदूरपश्चिम प्रदेशमा सोधिएको क्वेसन नम्बर 1 च्याप्टर सेटको क्वेसनलाई आजको भिडियोमा कम्प्लिटली सल्भ गर्ने प्रयास गरेँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोमा फेरि हाम्रो भेट हुने नै छ।